तपाईले कहिले नोटिस गर्नुभएको छ? तपाईले चाहिँ सेयर किन्ने बित्तिकै एकदम तल तल गएको हैन, त्यस पछाडि जब बेच्नुहुन्छ, बेच्ने बित्तिकै माथि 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 जान्छ है। This is not a confidence, this is the smart money trap. Yes, नमस्कार, म दिनेश, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। र आज म तपाईहरुलाई चाहिँ स्मार्ट मनी भनेको के हो र यसले रिटेलरहरूलाई चाहिँ कसरी ट्र्याप गर्ने काम गर्छ र यसबाट चाहिँ हामी कसरी बच्न सक्छौँ भन्ने कुरो म आज प्रस्तुत गर्न गइरहेको छु। सो फर्स्टमा छ हाम्रो स्मार्ट मनी भनेको के हो त है। स्मार्ट मनी भन्ने बित्तिकै ठुला प्लेयर, बिग प्लेयरहरू जस्तो ब्याङ्कहरू भयो, म्युचुअल फन्डहरू भयो हैन, इन्स्टिट्युसनल इन्भेस्टरहरू भए, भनेको मतलब जो व्यक्तिहरूसँग अथवा जुन इन्स्टिट्युसनलसँग चाहिँ जानकारी, इन्फर्मेसन धेरै हुन्छ, उनीहरूको मान्छे ठाउँ ठाउँमा राखिएको हुन्छ हैन। त्यसै गरेर जानकारी पनि धेरै हुन्छ, पैसा पनि धेरै भयो हैन, र धैर्यता भन्ने चिज पनि धेरै हुन्छ उनीहरूसँग, प्यासन भन्ने चिज एकदमै धेरै हुन्छ। त्यसैले उनीहरूले चाहिँ के गरेको हुन्छ भन्दा बजारलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। ओके, र अर्को भनेको उनीहरूले अपनाउने कोर स्ट्राटेजी के हो त भन्दाखेरि एउटा छ, जब जब बजार तल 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 जान्छ अकुमुलेसन हुन्छ, रिटेलरहरू बेच्दै जान्छन् है। स्मार्ट मनीले चाहिँ स्लोली, एकदमै क्वाइटली, थाहा नपाउने हिसाबले साइलेन्टली उनीहरूले किन्दै गएको हुन्छ। अर्को दोस्रो नम्बर फेज टूमा के छ भने यो सबैभन्दा अलिकति डेन्जरस फेज हुन्छ। किन भन्दा ट्र्याप यहीँनिर हुन्छ। यसमा के हुन्छ, फल्स ब्रेकआउट दिइन्छ र प्राइस जब माथि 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 जान थाल्छ, रिटेलरले सोध्छ कि अब त यो रकेट भयो हैन, बुम बुम भनेर सोध्छ अनि बाई गर्छ। त्यस पछाडि अर्को डिस्ट्रिब्युसन फेज आउँछ, रेड अलर्ट। यसमा अब स्मार्ट मनीले काम गर्छ, त्यसलाई सबभन्दा माथिल्लो माथिल्लो रेन्जमा चाहिँ बेच्न थाल्छ र मार्केट अचानक डाउन हुन्छ। र यसमा अल्टिमेटली को फस्छ, रिटेलर फस्छ। र यसमा रियल ट्र्याप एक्सप्लेनेसन कसरी हुन्छ म सानो भन्न गइरहेको छु। र तपाईहरुले थाहा पाउनुपर्ने कुराहरू, एउटा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने ब्रेकआउट सधैँ रियल हुँदैन, स्मार्ट मनीले गरिरहेको हुन्छ। जस्तो स्मार्ट लसले चाहिँ त्यसमा के गरिरहेको हुन्छ, शिकार गर्छ, त्यसमा लिक्विडिटी खोज्छ, रिटेलरलाई चाहिँ जहिले पनि अपोजिट उल्टो डिरेक्सनमा राखेको हुन्छ। सो अब यो ट्र्यापबाट बच्नको लागि चाहिँ के गर्ने त हामीले, how to avoid this trap अथवा how to avoid from this trap भन्दाखेरि अब बच्नलाई के गर्ने भन्दा एउटा कुरो त कन्फर्मेसन बिना हामीले कहिले पनि इन्ट्री गर्नु भएन। त्यसै गरेर भोल्युम कतिको आइरहेछ हैन, भोल्युम चेक गर्नुपर्छ। त्यसै गरेर अर्को छ फेक ब्रेकआउट चिन्नु पर्यो। त्यसै गरेर धेरै लोभ नगरिकन हामीले स्टप लस भनौँ न, स्टप लस कतिमा राख्ने, के गर्ने हैन, स्टप लस पनि हामीले राख्नुपर्छ। अर्को भनेको प्यासन्स, हामीसँग धैर्यता हुनुपर्छ। र यदि हामीले मार्केटमा जित्ने नै हो भने स्मार्ट मनीको विरोध गर्नु हुँदैन। यो त बुम बुम भयो, बेलुन फुले जसरी फुल्यो भनेर बाहिर बसेर रमिता हेर्ने होइन कि भित्र छिरेर स्मार्ट मनीसँगै इन्जोय लिन सक्नुपर्छ। भिडलाई होइन, हामीले चाहिँ भिडले के भनेको हुन्छ, भिडमा को हुन्छ, रिटेलर हुन्छ। रिटेलरलाई चाहिँ हामीले कहिले पनि पछ्याउनु हुँदैन। र यदि चाहनुहुन्छ तपाईलाई यस्तै कन्टेन्टहरू मनपर्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हवस्, thank you so much.